आदरणीय सेवाधनी महानुभावहरू, समष्टिगत आर्थिक स्थितिको दृष्टिकोणले नेपालको अर्थतन्त्र आर्थिक वर्ष 80-81 मा मिश्रित प्रकृतिको रह्यो। आर्थिक वर्ष 79 प्रतिशत रहेकोमा आर्थिक वर्ष 80-81 मा यस्तो आर्थिक वृद्धि दर 3.87% रहेको राष्ट्रिय तथ्याङ्क कार्यालयको अनुमान छ। बाह्य क्षेत्रमा सुधार भई विदेशी विनिमय सञ्चित सहज भएको तथा मुद्रास्फीति नियन्त्रणमा रहेको छ। तर समयमा नै अपेक्षित रूपमा पुँजीगत खर्च हुन नसक्नु, आर्थिक गतिविधिहरू अपेक्षित रूपमा चलायमान नहुनु र ब्याजदर उल्लेख्य कमी आउँदा समेत अपेक्षित मात्रामा कर्जाको माग नभएका कारण अर्थतन्त्र दबावमा रहेको छ। आर्थिक वर्ष 2080-81 मा कुल वस्तु निर्यातमा 3%ले कमी आएको छ। अघिल्लो वर्ष यस्तो निर्यात 21.4%ले घटेको थियो। समीक्षा वर्षमा कुल वस्तु आयातमा 1.2%ले कमी आएको छ। समीक्षा वर्षमा कुल वस्तु व्यापार घाटा 1%ले कमी आई रु 14 खर्ब 40 अर्ब 60 करोड पुगेको छ। समीक्षा वर्षमा निर्यात आयात अनुपात 1:10.4 रहेको छ। आर्थिक वर्ष 80-81 मा विप्रेषण आप्रवाह 16.5%ले वृद्धि भई 14 खर्ब 45 अर्ब 32 करोड पुगेको छ। आर्थिक वर्ष 80-81 मा कुल पर्यटक आगमन सङ्ख्यामा उल्लेख्य वृद्धि भएको छ। आर्थिक वर्ष 79-80 मा 8,62,992 पर्यटक आगमन भएकोमा समीक्षा वर्षमा पर्यटक आगमन सङ्ख्या 11,28,284 रहेको छ। आर्थिक वर्ष 80-81 मा औसत उपभोक्ता मुद्रास्फीति 5.44% रहेको छ। अघिल्लो वर्ष वार्षिक औसत मुद्रास्फीति 7.74% रहेको थियो। आर्थिक वर्ष 80-81 मा बैंक तथा वित्तीय संस्थाहरूको निक्षेप 13% बढेको छ। अघिल्लो वर्ष यस्तो निक्षेप 12.3%ले बढेको थियो। यसैगरी आर्थिक वर्ष 80-81 मा बैंक तथा वित्तीय संस्थाहरूबाट निजी क्षेत्रमा प्रवाहित कर्जा 5.8%ले बढेको छ। अघिल्लो वर्ष यस्तो कर्जा 3.8%ले बढेको थियो। 2080 असारको तुलनामा 2081 असारमा अल्पकालीन ब्याज दरहरू घटेका छन्। 2080 असारमा 91 दिने ट्रेजरी बिलको भारित औसत ब्याजदर 6.35% रहेकोमा 2081 असारमा 3% कायम भएको छ। यसैगरी समीक्षा वर्षमा बैंक तथा वित्तीय संस्थाहरूको औसत आधार दर समेत अघिल्लो वर्षको तुलनामा घटेको छ। 2081 असारमा वाणिज्य ब्याङ्कहरूको औसत आधार दर 8%, विकास ब्याङ्कहरूको 9.71% र वित्त कम्पनीहरूको 11.21% रहेको छ। पुँजी बजारतर्फ नेप्से परिसूचक आर्थिक वर्ष 2079-80 को अन्त्यमा 2097.09 बिन्दु रहेकोमा 2080-81 को अन्त्यमा 2310.59 कायम भएको छ। आर्थिक वर्ष 79-80 को अन्त्यसम्ममा बजार पुँजीकरण रु 30 खर्ब 82 अर्ब 52 करोड रहेकोमा आर्थिक वर्ष 80-81 को अन्त्यसम्ममा बजार पुँजीकरण रु 36 खर्ब 66 अर्ब 23 करोड पुगेको छ। आदरणीय सेवाधनी महानुभावहरू, नागरिक लगानी कोषले सामाजिक सुरक्षा कार्यक्रमसहित बचत परिचालन, लगानी व्यवस्थापन र पुँजी बजार विकासका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरी मुलुकको आर्थिक विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। कोषले सर्वसाधारणहरूलाई बचत गर्न प्रोत्साहित गर्ने, विभिन्न बचत कार्यक्रम मार्फत बचत सङ्कलन गर्ने तथा सङ्कलित रकमलाई उपयुक्त क्षेत्रमा लगानी गरी अर्थतन्त्रमा योगदान गर्दै आएको छ। कोषले गर्दै आएका कार्यक्रमहरूको सञ्चालनबाट सङ्कलित पुँजीलाई उत्पादनमूलक क्षेत्रमा लगानी गरी पुँजी निर्माण तथा रोजगारी सिर्जना मार्फत अर्थतन्त्रमा थप योगदान दिन सक्ने प्रशस्त सम्भावना रहेको छ। कोषको लगानी राष्ट्रिय प्राथमिकताका आयोजनामा विस्तार हुनु, समय समयमा बैंक तथा वित्तीय संस्थामा देखिने तरलताको सङ्कटलाई न्यूनीकरण गर्न सहयोगीको भूमिका खेल्नु र पुँजी बजारको विकासका लागि सेयर निष्कासन, प्रत्याभूति, सेयर रजिस्ट्रार तथा बिक्री प्रबन्धकको भूमिका निर्वाह गर्नु र दोस्रो बजारमा समेत कारोबार विस्तार गरी पुँजी निर्माण गर्ने काममा कोषले योगदान पुर्याइरहेको छ। यसैगरी आफ्नो सहायक कम्पनी नागरिक स्टक डिलर मार्फत समेत कोषले पुँजी बजारमा सक्रिय भूमिका निर्वाह गरेको छ। आदरणीय सेवाधनी महानुभावहरू, कोषले सञ्चालन गरेका विभिन्न बचत कार्यक्रमहरूबाट आर्थिक वर्ष 79-80 मा सङ्कलित रकम रु 2 खर्ब 2 अर्ब 7 करोड रहेकोमा आर्थिक वर्ष 80-81 मा यस्तो रकम 12.19%ले वृद्धि भई रु 2 खर्ब 26 अर्ब 83 करोड भएको छ। आर्थिक वर्ष 81-82 को असोज मसान्तसम्म सङ्कलित कोष रकम रु 2 खर्ब 42 अर्ब 15 करोड पुगेको छ। आर्थिक वर्ष 80-81 मा कोषमा कर्मचारी बचत वृद्धि, स्वीकृत अवकाश कोष कार्यक्रम, पेन्सन उपदान कोष योजना, लगानीकर्ता हिसाब योजना, नारी एकाङ्क योजना, राष्ट्रसेवक कर्मचारीको बिमा कोष योजना, नागरिक पेन्सन योजना तथा पुँजी बजार सम्बन्धी सेवालाई निरन्तर रूपमा सञ्चालन गरिएको छ। आगामी दिनमा कोषले बचत सङ्कलन दायरा विस्तार गर्न, कोषद्वारा सञ्चालित विभिन्न कार्यक्रमहरूमा सहभागी सङ्ख्या वृद्धि गर्न, विभिन्न सङ्घ संस्था र स्थानीय निकायसँग समन्वय गरी कोषको सेवा तथा कार्यहरूबारे अन्तर्क्रिया र जानकारीमूलक कार्यक्रमहरू सञ्चालन गर्ने योजना रहेको छ। कोषका सहभागीहरूलाई थप सुविधा प्रदान गर्न दुर्घटना बिमा, कर्जा र सापटी जस्ता सुविधा विस्तार गर्ने योजना रहेको छ। साथै सहभागीहरूलाई स्वास्थ्य, मातृत्व सुरक्षा, सामाजिक कार्यका लागि सुविधा प्रदान गरिनेछ। कोषको अन्य कार्यक्रममा नसमेटिएका स्वरोजगार तथा वैदेशिक रोजगारमा रहेका सर्वसाधारणलाई समेट्ने गरी नागरिक पेन्सन योजनालाई प्रवर्धन गर्दै लैजाने योजना रहेको छ। हालसम्म यस योजनाप्रति सर्वसाधारणको आकर्षण राम्रो देखिए तापनि विविध कारणवश प्रवर्धनात्मक कार्यहरू यथेष्ट मात्रामा हुन नसकेको एवं सहभागीहरूको सङ्ख्या अपेक्षित रूपमा वृद्धि हुन नसकेकोले यस कार्यक्रमका लागि विशेष योजनासहित थप प्रवर्धनात्मक कार्य गरिनेछ। कोषको लगानीलाई सुरक्षित, प्रतिफलमुखी र विविधीकरण गर्दै लैजाने सन्दर्भमा लगानी नीति 2075 अन्तर्गत रही मुद्दती निक्षेप, सरकारी ऋणपत्र, सङ्गठित संस्थाको धितोपत्र, समयकालीन कर्जा र सहभागी सापटी तथा आवास कर्जामा समेत लगानी गर्ने गरिएको छ। कोषको सेयर पुँजी, जगेरा रकम तथा विभिन्न कार्यक्रमहरूबाट सङ्कलित रकममध्ये आर्थिक वर्ष 79/80मा रु 2 खर्ब 24 अर्ब 85 करोड 64 लाख लगानी भएकोमा आर्थिक वर्ष 80/81मा 10.52 प्रतिशतले वृद्धि भई लगानी रकम रु 2 खर्ब 40 अर्ब 51 करोड 50 लाख पुगेको छ। कोषले नेपाल सरकारका प्राथमिकतामा रहेका परियोजनामा लगानी बढाउने, सहभागीहरूलाई प्रदान गर्दै आएको सहभागी कर्जालाई विस्तार गर्ने, सेयर धितो कर्जा प्रदान गर्ने, जोखिमका आधारमा पूर्वाधार निर्माण सम्बन्धी परियोजनाहरूको विश्लेषण गर्ने, उत्पादनमूलक क्षेत्रको पहिचान गर्ने, सहवित्तीयकरणमा सहभागी हुने, विशेषीकृत लगानी कोषमा लगानी गर्ने, प्राइभेट इक्विटी फन्डमा लगानी गर्ने तथा उपयुक्त संस्थाहरूको इक्विटीमा लगानी गर्ने लगायतका काम गरी लगानीको क्षेत्र तथा दायरा क्रमशः विस्तार गर्दै लगिनेछ। कोषको पुँजी बजार सेवा अन्तर्गत सेयर प्रत्याभूति र सेयर रजिस्ट्रारको कार्य गर्दै आएको छ। यस सेवाबाट आर्थिक वर्ष 2080/81मा कोषले रु 4 करोड 36 लाख आम्दानी प्राप्त गरेको छ। पुँजी बजारका क्षेत्रमा देखिएको अप्रत्याशित उतार चढावलाई कम गर्न तथा पुँजी बजारमा कोषको भूमिका स्थापित गर्न कोषले आफ्नो सहायक कम्पनी मार्फत समेत काम गर्दै आएको छ। आदरणीय सेयरधनी महानुभावहरू, कोषको केन्द्रीय हिसाबतर्फ आर्थिक वर्ष 79/80मा कुल आम्दानी रु 1 अर्ब 94 करोड 18 लाख गरी खुद मुनाफा रु 1 अर्ब 22 करोड 36 लाख गरेकोमा आर्थिक वर्ष 80/81मा रु 2 अर्ब 7 करोड 64 लाख कुल आम्दानी गरेको र सोमा सञ्चालन र अन्य खर्च कटाई कर पछिको खुद मुनाफा रु 1 अर्ब 15 करोड 87 लाख रहेको छ। उक्त रकमबाट नागरिकको लगानी कोष ऐन 2047को दफा 40 र 41मा भएको व्यवस्था अनुसार रु 28 करोड 96 लाख साम जगेरा कोषमा राखी बाँडफाँड योग्य रकम रु 86 करोड 90 लाखबाट आर्थिक वर्ष 80/81मा 7% बोनस सेयर र 6% नगद लाभांश गरी जम्मा 13% लाभांश कर समेतको लाभांश वितरण गर्न प्रस्ताव गरिएको छ। यस सभाबाट सो प्रस्तावको अनुमोदनका लागि अनुरोध गर्दछु। आदरणीय सेयरधनी महानुभावहरू, कोषको कार्य प्रभावकारिता बढाउन जनशक्ति र प्रविधिको महत्त्वपूर्ण भूमिका हुन्छ। यसै सन्दर्भमा कोषमा कार्यरत जनशक्तिको वृत्ति विकास, दक्षता अभिवृद्धि र कोषलाई आवश्यक थप जनशक्ति पदपूर्तिका लागि गम्भीरतापूर्वक काम भइरहेको छ। कोषको कर्मचारी सेवा शर्त सम्बन्धी विनियमावली संशोधनको कार्य अगाडि बढाइएको र सो स्वीकृतिको अन्तिम चरणमा रहेकोले निकट भविष्यमै उक्त नियमावली कार्यान्वयनमा आउने र ONM मार्फत सर्वे मार्फत सञ्चालन संस्थागत संरचना निर्धारण गरी मानव संसाधन विकास सम्बन्धी कार्यलाई प्राथमिकता साथ अघि बढाइनेछ। कोषका कर्मचारीलाई कोषले गर्ने कार्यहरूमा सक्षमता तथा प्रभावकारिताका साथ सम्पन्न गर्न कार्यक्षमता अभिवृद्धिको लागि आवश्यकता अनुसार स्वदेश तथा विदेशमा तालिम दिने कार्यलाई निरन्तरता दिइनेछ। कोषको कार्यलाई चुस्त दुरुस्त बनाउन एवं हिसाब किताबलाई व्यवस्थित बनाउन सूचना प्रविधिको प्रयोगलाई प्रभावकारी बनाउने कार्यलाई उच्च प्राथमिकतामा राखिनेछ। कोषले कार्यान्वयनमा ल्याएको NLK web base सफ्टवेयरमा आवश्यक अपग्रेड गरी प्रभावकारी बनाइनेछ। सहभागीहरूले प्रदान गर्ने विशेष सापटीका लागि ई सर्भिस पोर्टल मार्फत आवेदन दिन सकिने व्यवस्था मिलाइनेछ। कोषको रकम सञ्चालन तथा भुक्तानी प्रणालीलाई ई पेमेन्टद्वारा व्यवस्थित गर्ने कार्यको दायरा विस्तार गरिनेछ। सहभागीहरूको कारोबारको जानकारी SMS एलर्टबाट सूचना दिने व्यवस्थालाई थप परिष्कृत गरिनेछ। कोषको डिजास्टर रिकभरी साइटलाई थप व्यवस्थित बनाउने डिजास्टर रिकभरी प्लान तथा बिजनेस कन्टिन्युटी प्लान तयार गरिनेछ। कोषको कार्य प्रभावकारिताका लागि कृत्रिम बौद्धिकता आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग सम्बन्धमा आवश्यक अध्ययन गरिनेछ। कोषको प्रयोगमा रहेको सफ्टवेयर, हार्डवेयर तथा डेटा सुरक्षाका लागि आवश्यक थप कार्य गरिनेछ। आदरणीय सेयरधनी महानुभावहरू, कोषका सामु प्रशस्त सम्भावना र अवसरहरूका अतिरिक्त केही चुनौतीहरू समेत रहेका छन्।
मूलभूत रूपमा नेपाल सरकारको स्वामित्व रही विशेष ऐनबाट स्थापित स्वायत्त संस्था भएको हुँदा कोषप्रति सेवाग्राहीहरूको उच्च विश्वास रहेको, कोषद्वारा सञ्चालित कार्यक्रमहरू तथा सेवामा विविधता रहेको हुँदा कोष सङ्कलन रकम क्रमिक रूपमा वृद्धि हुँदै गइरहेको, पुँजीगत आधार बलियो रहेको, इन्भेस्टमेन्ट ट्रस्टीको रूपमा काम गर्ने मुलुकको एकमात्र संस्था भएको, पूर्वाधार विकासका लागि सार्वजनिक निजी साझेदारी मोडेलमा लगानी गर्न सकिने, स्वरोजगार तथा वैदेशिक रोजगारमा रहेका श्रमिक कामदारलाई नागरिक पेन्सन योजनामा समेट्न सकिने लगायतका सबल पक्षहरू कोष समक्ष रहेका छन्।